हजुर।
6 बजीदेखि 10 बजीसम्म भन्ने कुरो राखेपछि 10 बजीदेखि खुल्यो।
ए।
लेखेको अनुसार, न्युज लेखेको अनुसार खुल्यो।
ए।
खुलेपछि फेरि पछिबाट अनि तर फेरि सिडिओ साहबले अनि पुलिसहरूले आएर बन्द गर्नु भनेर हिजो।
हिजो? ए, हिजो कति खुल्यो?
हिजो 10देखि 12 बजीसम्म मात्रै खुल्यो।
कति? 2 घन्टा मात्रै खुल्यो।
अनि 1 बजीभित्रमा त बन्द गर्छ।
होइन नि आज।
भाटभटेनी खोल्छ भनेर सुने हो।
होइन, त्यो आज सम्भव छैन। हामीलाई खबर आएको छैन, हामी गार्ड हो।
ए,
ए,
हामीलाई त किन नगर्ने, पहिले नै खबर रेडी भएर बस भनिहाल्थ्यो।
टाढाबाट हिँडेर आएको, टोखाबाट आएको, टोखाबाट यहाँ खोल्छ भनेर न्युजमा देखेँ।
तपाईँ कहाँबाट आउनुभयो तपाईँ? ए है,
अहिले छैन, किनभने अस्ति न्युजमा लेखेको अनुसार चाहिँ उहाँहरूले खुलाउनु भयो।
ए केही पनि
त्यसपछि पछि फेरि पुलिसहरू आएर अनि बन्द हो सर।
बन्द हो खै अहिले खुल्छ नि बेलुका?
अब खुल्ने नखुल्ने अब हामीलाई थाहा हुँदैन। मेन कुरो भने अब उहाँहरूले हामीलाई खबर गरेपछि हामीलाई थाहा हुने हो। अहिलेसम्म हामीलाई खबर आएको छैन। खबर आएको भए त हामी भनिहाल्थ्यौँ।
खुल्छ भनेर हिजो न्युजमा आइरहेको थियो।
अब पहिले चाहिँ अब त्यो रासन पानीको मात्रै, रासनहरूको मात्रै भन्ने कुरा हो क्या अरे। अब धेरै विभिन्न प्रकारको त्यहाँ पोइन्टहरू पनि छ, त्यस कारणले हुन्न भनेर अब हामीले कति 2-3 घन्टा, 3 घन्टा हामीले ड्युटी गर्दाखेरि यहाँबाट 10जना मात्रै पठाउने मान्छे गिन्ती गरेर। हिजो त्यस्तै हो, 30-35 जनाले।
म शान्तिनगर बानेश्वरबाट आएको। बबरमहल जिल्ला प्रशासन कार्यालयमा
हजुर।
ग्यास लिन जानको लागि चाहिँ पास पाइन्छ कि भनेर सवारी साधनको लागि त्यसको लागि आएको।
हजुर।
गेटमा अब कुरै सुन्दैन प्रहरीले, ग्यास त बाँडिराखेको छ, तपाईँहरूको टोल टोलमा गइरहेछ, ग्यास र पानी त वितरण भइरहेछ, किन जानु पर्यो भनेर हप्कायो। अनि अब ग्यास 15 दिनदेखि पाएको छैन, टोलमा कुन बेला आयो गयो थाहा छैन। आफ्नो कम्पनी एउटा छ, अर्कै कम्पनी आउँछ, त्यही पनि त्यो 2 महिना अगाडिदेखि नाम लेखेको। अनि 395 नम्बरमा तपाईँको नम्बर पर्छ भन्यो। त्यो 395 त अब आउनलाई त मलाई 1.5 महिना लाग्छ। मैले लिस्ट बनाएको त्यसमा तपाईँको नम्बर यति पऱ्यो, 394 जनाले पाएपछि तपाईँको पालो आयो भन्न खोजेको उसले। मेरो ग्यास श्री ग्यास हो, श्री बाबा पाउने त्यहाँ अब टोलमा डिपो त एउटा छ, तर उसले ठिकसँग जवाफै दिँदैन।
त्यसरी। हजुर,
ओम कार्की भन्नेको पसलमा श्री ग्यास 2-3 वर्षदेखि लिने गरेको, यसपालि चाहिँ उसले बोल्नै चाहँदैन, कहिले आउँछ पनि भन्दैन, खोइ थाहा छैन भन्छ, बोल्नै चाहँदैन। ग्यासको विषयमा सोद्धाखेरि अब कुन बेला आउँछ, बेलुका आउँछ कि राति आउँछ कि, बेलुका बाँडेको पनि देखियो, अरूले लिएर गए, आफूले पाइएन। अनि हिजैबाट चाहिँ अब ग्यास चाहिँ पुरै सिद्धिएर बिजुलीको एउटा हिटर थियो त्यो पनि बिग्रिएर खाना बनाउनु पाएको छैन। आज चिया खाजा पाउरोटी होटलमा गएर खाएको बिहान परिवारले नै।
होटल खुल्ला छ त फेरि?
होटल त यस्तो सामान्यवाला होटल थियो, अनि त्यो होटलवाला बहिनीलाई अनि गएर घरमा बोलाएर लौ न केही खानिदिनु पऱ्यो भनेपछि एकछिन खोलेर होटलबाट चिया खाजा खान दियो।
ए
आज बिहानको कुरो। त्यही भएर यो पास पाएदेखि गएर त्यहाँ आफन्त कहाँ ग्यास थियो, एक्स्ट्रा ग्यास थियो, नयाँ सिलिन्डर सिल नखोलेको, त्यो लिएर आउँछु भनेर पास लिनको लागि यहाँ आएको।
हजुर,
त्यहाँ प्रहरीलाई सोध्दा सोध्दै आएको, सिडिओ अफिसबाट जारी हुन्छ, हामीले दिने होइन भन्नुभयो उहाँहरूले। यहाँ आएको त सिडिओ अफिसको गेटबाटै फर्काइदिनु भयो, ग्यास पानी तपाईँहरूको जम्मै टोल टोलमा बाँडिराखेको छ भन्नुहुन्छ। अब टोल टोलमा छैन, अब त्यहाँ बोलेर साध्यै छैन, कुरै सुन्नुहुन्न, भिड पनि भिड छ, पास लिन आउने मान्छेहरूको भिड लागिरहेको छ त्यहाँ गेटमा, सिडिओ अफिसको गेटमा। सबै यो कामको लागि, कोही अक्सिजनको लागि भन्छन्, कोही कहाँ 12 जिल्ला जानु पऱ्यो, मेरो आमाको मृत्यु भयो मलाई पास चाहियो भन्छन्, तपाईँ अस्ति नै किन नगएको भन्छन्, उनलाई फेरि जवाब दिन्छन्, काठमाडौँबाट बाहिर जानलाई यहाँबाट मिल्दैन भन्छन्। कति परेसान भएर बसिरहेछन् मान्छेहरू त्यहाँ।
आमा बित्नु भयो, जानु पऱ्यो मलाई 12 जिल्ला पास चाहियो भन्दा यहाँबाट दिँदैन भनेको मैले सुने। त्यस्तो भइरहेको छ। मलाई त के दिन्थे झन् होइन। यो व्यवस्थापन ठिक भएन। यो ग्यास नपाएको ग्यासको समस्या त अहिले यो लकडाउन भएपछि होइन नि, पहिलादेखि नै भइरहेछ। हामीले एक महिना अगाडिदेखि नाम लेखाउनु परिरहेको हुन्छ, कुनै बेला ग्यास दिन्छ, कुनै बेला आउँछ जान्छ। व्यापारीले चाहिँ आफ्नो मान्छेलाई आफ्नो पसलमा धेरै सामान किन्ने मान्छेहरूलाई ग्यास दिन्छ, जसले त्यहाँ सामान अरू सामान किन्दैन उसलाई विभिन्न बहाना लगाएर छैन भनेर अनि जवाफै नदिएर पठाउँछ, त्यो भइरहेछ। त्यसमाथि अहिले त अब कर्फ्यू जस्तो वातावरण छ, सहज रूपमा सबै गाडीहरू चलेको छैन, नपाउनु त स्वाभाविकै हो। हामीले अरू सामान किन्दैनौँ त्यहाँ भनेर हामीलाई उसले वास्ता गर्दैन। हामीलाई जसले दिइराखेको हो, जुन कम्पनीको हाम्रो ग्यास हो, जुन डिपो डिलर हो, त्यसले अहिले दिइराखेको छैन। उसको अरू सामान उसको व्यापार हुँदैन। जसले धेरै सामान उसकोबाट किराना सामानबाट सामान लैजान्छ तिनीहरूले पाइरहेको छ, त्यो प्रत्यक्ष आफ्नो आँखाले देखियो। हामीलाई छैन भन्छ, उसले छैन भनेको 15 दिन भयो। यो अवस्था छ हेर्नुहोस्।
समस्या आइपर्छ होइन। कुनै विद्यार्थीहरूले मेन राज्यको चाहिँ नि मेन राज्यका सार्वभौम नागरिक प्रमुख समस्या के छ भन्दाखेरि सरकारले त चाहिँ सजिलो एक मिनटको निर्णयमा सजिलो ढङ्गले चाहिँ लकडाउनको नीति ल्यायो, तर वास्तवमा त्यहाँभित्र विडम्बना, त्यहाँभित्र जनताको रहस्य, जो कुनै बेला पहिला सरकारले भन्थ्यो नि त नेपालीहरूले अब काम गर्नु पर्दैन त्यस्तै सिस्टम, तर त्यहाँभित्र हजारौँ विद्यार्थीहरू मेरो जिल्ला बाजुराबाट यहाँ आउन र उहाँ जुन बाजुराका नागरिकहरूले आफ्ना छोराछोरीलाई यहाँ के अरे बाख्रा बेचेर धान गहुँ बेचेर पढाउनको लागि काठमाडौँ पठाएका छन् होइन। तर हामीहरूले घरबाट पठाएको पैसाले चाहिँ नि अहिले त जुन सबै ब्याङ्कहरू बन्द गरेको छ, हामीहरूले कतिपय मेरो जिल्लाका विद्यार्थीहरूले अहिले यहाँ खाने घाँसदेखि लिएर चाहिँ बाल्ने ग्यासदेखि लिएर थुप्रै सेवा सुविधाहरू वञ्चित भएका छन् कि त सरकारले त्यो नीति बनाउनु पर्थ्यो। त्यस कारणले मलाई मेन पासको आवश्यक किन भन्दाखेरि हामीहरू सबै त्यहाँका विद्यार्थी नेताहरूले र अग्रपन्थीहरूले चाहिँ एउटा योजना निर्माण र बनाएर चाहिँ कसैबाट मागेर हुन्छ कि गरेर हुन्छ, थुप्रै विद्यार्थीहरू हामी टेलिफोन आइरहेको, कतिपयकोमा रिचार्ज छैन, कतिपयले चाहिँ हामीले 2-3 दिन भयो खाने खान पाएका छैनौँ होइन, कतिपय हाम्रो ग्यास सकिएको छ, हिटरमा पकाउँदा चाहिँ भोलि घरबेटीले कैयौँ बिल हानिदेला, घरबेटीले चाहिँ होइन यहाँ चाहिँ हिटर चलाउनु मिल्दैन भनेर चाहिँ घरबेटीले उता आदेश दिइरहेको छ। वास्तविक चाहिँ नेपाल सरकार एउटा दायित्वहरू भन्छ नि, राज्य चाहिँ नि लोक कल्याणकारी नागरिक परोपकारी भएपछि वास्तवमा यो नीति चाहिँ राज्यले बनाएको थियो, तर यसलाई सिस्टमेटिक तरिकाबाट सकारात्मक पक्षबाट चाहिँ र त्यहाँभित्र गहिरो अध्ययन गरेर खुदलेर जनताका छोराछोरी र काठमाडौँभित्र थुप्रै जति सहरमा लकडाउन गरिएको छ त्यहाँभित्रको रहस्य के छ, त्यहाँको विडम्बना के छ। जस्तै अहिले आपूर्ति मन्त्रालयले अहिले हाम्रो यहाँ एकजना जस्तै उद्योग वाणिज्य आपूर्ति मन्त्री हुनुहुन्छ यो भट्टराईजी, जो लेखराज भट्ट, उहाँले बारम्बार भन्नुभएको छ होइन हामीले चाहिँ ग्यास पुरा, तर अहिले मेरै कोठामा पनि ग्यास छैन होइन। भनेपछि थुप्रै चाहिँ काठमाडौँका कम्तीमा 75 माफियाहरू बाहेक 75 चाहिँ जो गरिब जनताहरू जो चाहिँ निमुखाहरू छन् उहाँहरू कसै घरमा चाहिँ ग्यास छैन, रासन छैन। अनि चाहिँ लकडाउन गर्दै गर्दा सरकारले चाहिँ भुक्दाखेरि चाहिँ सबैलाई गुणस्तरीय हामी चाहिँ घाँसपास क्वासको जिम्मा दिन्छौँ, चाहिँ उहाँले शान्तिसँग चाहिँ कसैलाई चाहिँ डिस्टर्ब नगरेर राज्यले बनाएको नीतिलाई सुयोग्य रूपमा पालना गर्नुहोला, स्वागतयोग्य रूपमा पालना गरिदिनु होला नीति निर्देशनले निर्माण गर्यो। तर वास्तवमा चाहिँ जनताहरूको चाहिँ गहिराइ र समस्याहरू बुझेको छैन। अझै राज्यलाई हामी के ध्यान आकर्षण गर्छौँ भन्दाखेरि सबैको कोठा कोठामा गएर हेर्नु पऱ्यो। अनि कतिपय घरबेटीहरूले चाहिँ अहिले चाहिँ भाडाको कुरा पनि गरिरहेको होला। अनि हामी त अहिले ठिक छ, देश दुःखको घडीमा छ, विश्व महामारी अप्ठ्यारो परिस्थितिमा छ, यो सजिलो छैन। आफू बचाउँ अरूलाई बचाउँ भन्ने देशको मात्रै होइन नागरिकको पनि नारा छ। सकारात्मकमा सहजै स्वीकारेर नै अहिले मैले देख्छु मेची महाकाली उत्तरमा दक्षिण तराईका जनताहरूले सहजै स्वीकारेका छन्। तर राज्यले एउटा नीति बनाएर सकारात्मक रूपमा गहिरो अध्ययन गरेर उहाँका समस्याप्रति चाहिँ उहाँका घाउमा मलम लगाउने चाहिँ उसले उहाँ राज्यले नीति गर्दै गर्छै गर्दैन भन्ने त्यही नै मेरो प्रश्न हो।
आज हामी दिनभरि काठमाडौँको गल्ली अनि सहरहरूको परिक्रमा गरेपछि देखिएको अनि मान्छेहरूसँग गरेका कुराकानी र बाट अनि सम्बन्धित निकायहरूसँग गरेका कुराकानी जुन तपाईँले अघि सुनिसक्नुभयो कतिपय कुराकानीहरू, ती सुन्दाखेरि के लाग्छ भन्दाखेरि हिजो नि मैले भने, हिजो तपाईँहरूलाई मैले सुनाएँ, लकडाउन मात्रै समस्याको समाधान होइन, सरकारले राज्यले गर्नुपर्ने धेरै चिज छ जुन गरिरहेको देखिँदैन। अहिले पनि हामी घुमेर काठमाडौँभरि घुमेर हेर्दाखेरि हिजो सरकारले निर्णय गरेको थियो भाटभटेनी जस्ता केही डिपार्टमेन्टल स्टोर खोल्ने, सहज बनाउने, आपूर्ति सहज बनाउने, ग्यासहरू एकदमै सहज तरिकाले वितरण गरिनेछ भनेर बताइयो। तर आज हेर्दाखेरि हिँड्दाखेरि अनि मान्छेहरूका कुरा सुन्दाखेरि त्यो पाइँदैन। र अब ग्यास वितरण गर्ने एकातर्फ छ, मान्छे एक घन्टा बाटोमा हिँडेर आउँदा पनि त्यो खोलिरहेको देखिँदैन। डिपार्टमेन्टल स्टोर खोल्छ भनेर खुल्ने भनेर हिजो गरेको निर्णय एउटा थियो भने खुल्दाखेरि पनि गएर प्रहरी प्रशासनले फेरि बन्द गर्न लगाएको जस्तो स्थिति थियो। यो स्थितिमा यो नेपाल हामीले लकडाउनको उसमा जुन यो महामारीबाट बच्न जुन निर्णय गरेका छौँ र सबैले जसरी सहयोग गरिरहेका छौँ, योले मात्रै हुँदैन भनेर हिजो जुन मैले कुरा भनिरहेको थिएँ, आज पनि त्यो फेरि दोहोऱ्याउँछु। र यसमा जति राज्यले गर्नुपर्ने कुरा हो त्यो गर्न सकिरहेको छैन र गर्नुपर्ने कुराहरू गम्भीर रूपमा लाग्नुपर्ने राज्य देखिन्छ। आजलाई यति, भोलिको लागि फेरि भोलि। धन्यवाद।